ल हाम्रो क्रिसमसको मासु यहाँ स्टार्ट भयो है हाम्रो यहाँ। उयो पो त।
मेरो प्रभुको निम्ति यसैले नाच्छु, हो यसैले गाउँछु, यसैले नाच्छु, उनै येशूको निम्ति, उनै प्रभुको निम्ति, हो मेरो येशूको निम्ति, हो मेरो प्रभु।
खुलेर हाँसेका छौँ, खुसी भई बाँचेका छौँ।
चिसो चिसो मौसममा आगो तापियो, मुक्तिदाता जन्मेको खबर पाइयो। चिसो चिसो मौसममा आगो तापियो, मुक्तिदाता जन्मेको खबर पाइयो। सुन खबर सुन सबैले, ह्याप्पी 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 क्रिसमस सबैजनालाई। प्रभु येशू जन्मिए मुक्ति सन्देश बोकेर गए, गोठालाहरूले खुसी मनाए। स्वर्गदूतले सन्देश बोकेर गए, गोठालाहरूले खुसी मनाए। स्वर्गको ज्ञानी ज्योतिषीहरू तारालाई पछ्याउँदै अघि बढे। ताराद्वारा मुक्तिदातालाई भेटेर आदर दण्डवत गरे। चिसो मौसममा आगो तापियो, मुक्तिदाता जन्मेको खबर पाइयो। लालुपाते फुल फुल्यो आँगनैभरि, खुसी र उमङ्ग मनैभरि। लालुपाते फुल फुल्यो आँगनैभरि, खुसी र उमङ्ग मनैभरि। स्वर्गको राजा धरतीमा आए, पाप र मृत्युदेखि हामीलाई बचाए। स्वर्गको राजा धरतीमा आए, पाप र मृत्युदेखि हामीलाई बचाए। चिसो चिसो मौसममा आगो तापियो, मुक्तिदाता जन्मेको खबर पाइयो। चिसो चिसो मौसम।
सुरुवात गरिराखेको थियौँ, बोलिराखेको थियौँ भने अब जन्मिएपछि येशू किन जन्मियो त अब भन्ने विषय लिएर हामी हेरिराखेको छौँ। 3 नम्बरमा के छ? उद्धार छ येशूमा। 4 नम्बरमा हामीले हेऱ्यौँ भने येशूमा छुटकारा पनि छ। हालेलुया, हालेलुया। येशूमा के छ? छुटकारा छ। 5 नम्बरमा हेऱ्यौँ भने येशूमा अब शान्ति पनि छ। हालेलुया। धेरैचोटि हामी हाम्रो जीवनमा अशान्तिले भरिराखेको हुन्छ है, आनन्द भन्ने हुँदैन। तर अब येशू जन्मिसकेपछि, येशूमा विश्वास गरिसकेपछि येशूमा के छ अरे? शान्ति पनि छ। 6 नम्बरमा हामीले हेऱ्यौँ भने येशूमा अब सुरक्षा, प्रोटेक्सन पनि छ। आमेन। येशूमा हुनेहरू सधैँ सुरक्षित रहन्छ, त्यो मृत्युको जोखिममा पर्दैन, त्यो चाहिँ दोस्रो मृत्युको जोखिममा पर्दैन। शारीरिक मृत्यु त एक दिन जानै पर्छ, तर अनन्त मृत्युको जोखिममा छैन, किनभने येशूमा के छ? सुरक्षा छ दोस्रो मृत्युको लागि। अनि 7 नम्बरमा हामीले हेऱ्यौँ भने येशूमा चङ्गाइ छ। आत्मा र शरीरको रोग निको हुन्छ। जब हामी येशूमा विश्वास गर्छौँ तब हामी चङ्गाइ पाउँछौँ। शरीरमा मात्रै होइन, आत्मामा पनि चङ्गाइ पाउँछौँ। हालेलुया। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। येशू आउनुभएको कारणहरू बताउँदैछु है तपाईँहरूलाई। र येशू जन्मिनु भएपछि उहाँले हाम्रो निम्ति दिनुभएको कुराहरू 8 नम्बरमा हामीले हेऱ्यौँ भने येशूमा आशा र भविष्य छ। यर्मियामा हामीले त्यो कुराहरू हेर्न पाउँछौँ है। यो कुरा मैले अहिले पद भन्नु बिर्सेछु कहाँ कहाँ छ भनेर, तरै पनि म सरासर एकछिनमा भन्नेछु। येशूमा के छ अरे? आशा र भविष्य छ। यर्मिया 29:11 हामीले पढ्यौँ भने यो कुरा पाउँछौँ। येशूमा आशा अनि भविष्य पनि छ, हाम्रो आशा र भविष्य छ। अब 9 नम्बरमा हामीले हेऱ्यौँ भने येशूमा समृद्धि पनि छ। हेर्नुहोस् है, येशूमा के छ? समृद्धि पनि छ। हितोपदेश 22:4, नम्रता र परमप्रभुको भयले धनवान जीवन ल्याउँछ। अनि यो चाहिँ हामीले पालन चाहिँ गर्नु पर्यो। येशूमा के छ? समृद्धि पनि छ। 10 नम्बरमा हामीले हेऱ्यौँ भने येशूमा सफलता छ। के छ? भजन सङ्ग्रह 1:3, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, त्यसले जे पनि गर्छ त्यसले त्यसमा सफल पाउँछ। कति अरे? भजन सङ्ग्रह 1:3 पदमा यसरी लेखेको छ। 11 नम्बरमा हामीले हेऱ्यौँ भने येशूमा अनुग्रह छ। एफिसी 4:7 हामीले यी कुराहरू त्यहाँ पाउँछौँ। 12 नम्बरमा हामीले भने येशूमा इनाम छ। प्रकाश 2:10, विश्वास गर्नेहरूको निम्ति उहाँले हामीलाई मुकुट राखिदिनु भएको छ। 13मा हेऱ्यो भने येशूमा अनन्तसम्म बास गर्नको लागि स्वर्गमा हाम्रो घर छ। हालेलुया। 12मा 13मा चाहिँ के छ अरे? येशूमा अनन्त इन्टर्नल लाइफ छ, कहिल्यै अन्त नहुने, कहिल्यै अन्त नहुने हाम्रो के छ? घर छ। अनि यी कुराहरू हाम्रो निम्ति ल्याउनको लागि चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको। आमेन। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्ट जन्मिनुको कारणहरू यति धेरै छ, जस मैले अझै पनि धेरै छ, अझै पनि धेरै छ, तर हामीलाई बुझ्नुलाई सरल कुराहरू चाहिँ यति छ भने हामी येशू ख्रीष्ट जन्मिनु भयो के अरे आज त हाम्रो क्रिसमस, ह्याप्पी क्रिसमस रे, अनि के हो त्यसको विषय लिएर भने कसैले क्वेसन गरिहाल्यो भने हामी कतिचोटि बताउनै सक्दैनौँ। तर हामीले यो कुरा चाहिँ एउटा दुईटा, एउटा दुईटा भए पनि हामीले थाहा पाएको छौँ, सुनेको छौँ, दिमागमा राखेको छौँ भने चाहिँ येशू ख्रीष्ट जन्मिनुको कारण चाहिँ यो हो, हामीलाई जीवन दिनुको लागि, हामीलाई शक्ति के अरे शान्ति दिनको लागि, हामीलाई मुक्ति दिनको लागि, हाम्रो जीवन समृद्धि होस् भनिकन प्रभु येशू जन्मिनु भएको, हामी चङ्गाइ पाउनुको लागि, हामी सुरक्षित रहनुको लागि हाम्रो निम्ति प्रभु येशू के गर्नुभएको? जन्मनु भएको। हालेलुया। तर हामीले बिर्सिहाल्नु चाहिँ हुँदैन। सुनेर बिर्सिहाल्यो भने चाहिँ त्यो मान्छे चाहिँ कस्तो हुन्छ अरे? समुद्रको भेल जस्तो हुन्छ, स्वाट्टै यहाँ आउँछ, किनारको त्यो उता र छाल पानी फेरि स्वाट्टै गइहाल्छ। एकछिन यता माथिबाट हेर्दा त त्यो समुद्र वारपार पानीले भरेको जस्तो देख्छ, तर एकछिनमा स्वाट्टै गइहाल्छ। अनि त्यो के हुन्छ, बगर देखिन्छ। अनि हामी परमेश्वरको वचन पनि सुनेर स्वाट्टै बिर्सिहाल्यो भने त्यस्तै हुन्छ। कोही बेला आशिषित जस्तो, कोही बेला सुक्खा जीवन, कोही बेला फेरि प्रशस्तको जीवन जस्तो, कोही बेला फेरि खाली जीवन। किन भन्दाखेरि एक्ज्याक्टली यो कुरा सत्य छ है। यो कुरा हामीले याद गर्नुपर्छ। किन मानिसहरू कोही बेला स्वर्गदूत, कोही बेला रागे भूत किन हुन्छ भन्दाखेरि चाहिँ त्यही हो, कोही बेला स्वाट्टै राम्रो, कोही बेला त्यो। किन बाइबलको वचन चाहिँ सत्य छ नि त। परमेश्वरको वचन पालन नगर्ने मानिसहरू चाहिँ समुद्रको छल जस्तो हो। एक दिन स्वर्गदूत जस्तो भइरहेको हुन्छ, फेरि भोलिपल्ट हेर्दा त रागे भूत जस्तो भइरहेको हुन्छ फेरि। किन भन्दाखेरि बाइबलको वचन सुन्छ, उसलाई थाहा छ, आशिषित हुन्छ, वचन सुन्नु बित्तिकै उसले ग्रहण पनि गर्छ, राम्रो हुन्छ, फेरि भरे बिर्सी पठाउँछ रहेछ, रागे भूत भएर मान्छे छेउमा गयो कि चलाइहाल्ला जस्तो, के त डढाइहाल्ला जस्तो। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि परमेश्वरको वचन सुनेर पालन नगर्ने चाहिँ त्यो के जस्तो हुन्छ अरे? त्योभन्दा अगाडिको समुद्रको छल जस्तो क्या त, घरि प्रशस्त जस्तो, घरि आशिषित राम्रो, घरि स्वाट्टै सुक्खा, घरि फेरि प्रशस्त। अघि भजन सङ्ग्रह 1:3 के लेख्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै देखिन्छ एकछिन त ढकमक्क हुन्छ, एकछिनमा चाहिँ कहिले उखालेर डाँडातिर फ्याँकिदिएको बोट जस्तो। अनि यो कुरा चाहिँ हुनु हुँदैन हाम्रो जीवनमा। हालेलुया। यस्तो खालको जीवन जिउँ भने चाहिँ हामीले येशूलाई विश्वास गरेको आशिषित हुँदैन। हेर्नुहोस्।